नमस्कार साथीहरू, मेरो नाम Suhel Khatiwada. Welcome back to Student Corner. मैले यो हप्ताभरि सोचेँ के बोल्ने होला त्यो क्यामेराको अगाडि उभिएर, के भन्ने, के सल्लाह गरौँ, के सुझाव दिउँ, कसरी पढ्ने लेख्ने, कसरी अघि बढ्ने। तर देश तहस नहस छ, तर देश तहस नहस छ। म कसरी निमन्त्रणा दिउँ तपाईँलाई शब्द र अक्षरमा, जब देशमै प्रलयको निमन्त्रणा छ। एकातिर कोरोनाको महामारी छ, अर्कोतिर छिमेकीले सीमा मिच्दैछ। हत्या र बलात्कारको कुरा सुन्दाखेरि मन झसङ्ग हुन्छ। गरिबी र घरेलु हिंसाले निम्त्याएको आत्महत्याको कुरा सुन्दा झनै लाचारी अनुभूति हुन्छ। अनि हाम्रो पुस्ता अन्योलमा छ, हाम्रो पुस्ता अन्योलमा छ। यो सारा अन्याय र भ्रष्टाचार देख्दा देख्दा न हामीलाई सरकारमा विश्वास छ, न हामीलाई आफूमा विश्वास छ, न हामीलाई सरकारमा विश्वास छ, न हामीलाई आफूमा विश्वास छ। हामी त्रसित छौँ, भयभीत छौँ, अधैर्य छौँ र हुनुपर्ने पनि त्यही हो। हामी सही सोचमा छौँ। तथ्याङ्कले नेपालको चित्र कोरेर हेर्दा हामी अपराधमा धेरै तल छौँ। तर यति अन्याय किन? होइन, अन्याय त छैन भन्नुहुन्छ भने 690 दिन भइसक्यो, खै त निर्मला बहिनीले न्याय पाएको? प्रेम र जातको नाममा ज्यान गुमाउने नवराज भाइको पनि मुद्दा त्यसै हराएको। ठुला बडाले भ्रष्टाचार गरेकै छन्, पहुँचमा हुनेहरूले भ्रष्टाचार गरेकै छन्, सानाहरू फन्दामा परेकै छन्। देशले 800 करोड ऋण लिएर बसेको छ, देशले 800 करोड ऋण लिएर बसेको छ, तर ऋणको उपयोगिता भन्ने पटक्कै छैन। सन् 1961 देखि अहिलेसम्म, 2015 को भुइँचालोदेखि 2020 को कोरोनासम्म खै त बढेकै छ व्यतिथि, घटेको त छैन भ्रष्टाचार। त्यसैले त हामी अन्योलमा छौँ। सोच्नुहोस्, तपाईँले कसैसँग ऋण लिनुभयो, तर त्यो ऋणको पारदर्शिता र उपयोगिता भन्ने देखाउनु भएन र ऋण तिर्न पनि अब अलमल गर्दै हुनुहुन्छ। यदि त्यसो गर्नुभयो भने अब त्यो साथीबाट फेरि तपाईँलाई ऋण पाउन गाह्रै छ। त्यस्तै हुन्छ देशहरूको पनि। हाम्रो देश अहिले अविश्वसनीयताको खाडलमा बसेको छ। अब केही वर्ष पनि हामी नबोल्ने हो भने देशको वियोग त सुरुवात मात्र हुनेछ। तर म आज कसैलाई दोष लाउन चाहन्न, न नेता, न प्रधानमन्त्री, न प्रहरी। मैले भन्न त केवल यति चाहेको हुँ कि हो आसपास तहस नहस छ, कोलाहल छ, छल छ अनि कपट पनि छ। हामी सामाजिक सञ्जालमा ट्रेन्डिङ कुराहरूलाई समर्थन त गर्छौँ, तर आफ्नै घर वरिपरि काले हप्सी र हाँडी भने भन्न पछि पर्दैनौँ। ह्यासट्याग र पोस्टले सचेतना फैलाउने जस्तो कदरयोग्य कुराहरू त गर्छौँ, तर केटा वा केटीको रङकै कारणले विवाहको कुरा टुटेको भने हामी सामान्य देख्छौँ। हामी समानताको नारा त चिच्याउँछौँ, तर समाजमा सबैलाई समान भन्ने देख्दैनौँ। अन्तत हो हामी अन्योलमा छौँ, तर भ्रष्टाचारको चरम बिन्दुमा उभिँदा सायद आन्दोलन गर्नु सही पनि होला, तर महामारीको चरम बिन्दुमा उभिँदा सायद त्यही आन्दोलन हाम्रो सङ्क्रमणको साधन पो बन्ने हो कि। तर म धेरै नबोल्नु नै ठिक छ, किनकि तपाईँहरू जान्नुहुन्छ, बुझ्नुहुन्छ मभन्दा निकै धेरै। तर सोच्नुहोस्, त्यसैले सोच्नुहोस्, हात धुनुहोस् अनि मास्क लगाउनुहोस्। हो, छ हाम्रो पुस्ता अन्योलमा, तर यो अन्योललाई हटाउने एकमात्र दीप भनेको शिक्षा र कर्तव्यको सम्मेलनले बन्छ। आफूलाई परिवर्तन र विकासको साधन बनाए, समानता र निष्पक्षताको पर्याय बनाए यो अन्योल पक्कै हट्नेछ। अनि सायद अलि डराउने छन् कि ती भ्रष्टाचारीहरू पनि, अनि जोगिनेछ कि हाम्रो देश। अब त जोगाउनु नै छ, अरू के नै छ र उपाय। धन्यवाद। See you next week.